हेलो गाइज, नमस्ते and welcome to my YouTube channel है। र आज चाहिँ हामी यसरी मौरी हेर्न गइरहेका छौँ र हामीले यहाँनिर कति 5-7 घार कति पालेका छौँ र अब यसलाई चाहिँ अब आज हामी धेरै दिन भइसकिसक्यो निरीक्षण गर्न नपाएको, त्यही भएर चाहिँ आज हामी यसरी मजाले मौरी हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। कृपया भिडियो स्किप नगरी पुरा भिडियो हेरिदिनु होला है त गाइजहरू। र यसरी चाहिँ मैले यहाँनिर यो मौरीको घारबाट चाहिँ यसरी यो रिट बाहिर निकालेको छु है। र यसमा चाहिँ म रानो हेर्दैछु गाइजहरू है। यहाँ चाहिँ यो रानो छ, यहाँ यसको यो तलतिर भागमा तपाईँहरू देख्न सक्नुहुन्छ मजाले है। यसको तलको भागमा त्यहाँनिर रानो छ। यो रानो चाहिँ कुदिबस्छ, त्यही भएर अब यसलाई एकै ठाउँमा चाहिँ हामी फ्याट्टै देखिहाल्न सकिँदैन। र यसको यहाँ मुनतिर पनि तल जुप्पा लागेको छ। मौरीहरू एकदमै एक ठाउँमा बसेका छन् यहाँ मुनि, र रानो चाहिँ त्यतै छ है। र अब यसलाई चाहिँ अब हामीले बाहिर त्यति अब धेरै बेरसम्म राख्ने कुरा नै भएन, यसो हेर्ने सट्टसँगले त्यो देखियो अनि यसलाई अब हालिहाल्छौँ। र हामीले यसरी चाहिँ यो मौरीको माथि इनो कभरहरूलाई, यसको माथि कभरहरूलाई चाहिँ हटाइसकेका छौँ र यहाँ यसो धुवाँ दिनुपर्ने हुन्छ। यहाँ यसमा चाहिँ मौरी निकै रहेको छ, ट्याप्पै छ है। र यसलाई चाहिँ हामीले धुवाँसँग दिएर यसो मौरीलाई चाहिँ हेर्दैछौँ हामीले। र हामी एक एक गरी नै सम्पूर्ण एक एकवटा रिटहरू उठाएर त्यहाँबाट हेर्नेछौँ। अब भिडियो हेर्दै गर्नु होला है त गाइजहरू। र अब हामीले यो निरीक्षण गर्ने काम चाहिँ सकिसकेको छ र हामीले यसरी इनो कभरलाई यसरी पुस्दैछौँ। पुसेर त्यहाँ राखिदिनु पर्ने हुन्छ। त्यहाँबाट वरिपरि भएको मैलाहरू सबै हामीले हटाइदिनु पर्ने हुन्छ होइन त। अनि वरिपरि बक्साको वरिपरि पनि मैला धुलो माटोहरू हुन्छ, त्यसलाई मजाले पुछिदिने। अनि त्यस पछाडि फेरि यसको यो लास्टको ल्यान्डिङ बोर्ड भनिन्छ, यसलाई पनि मजाले साफ गर्नु पर्यो। यसको चेपचेपमा पुरा चिल्साहरू परेको हुन्छ होइन। अनि चाकाहरू काटेर त्यहाँ मुनिपट्टि मैलाहरू झारेको हुन्छ, त्यही भएर त्यसलाई चाहिँ पुरै सफा गर्नुपर्ने हुन्छ। अनि यसलाई हामीले मजाले सफा गरेर चाहिँ मजाले पुछिसकेपछि चाहिँ र यसरी अब हामीले ल्यान्डिङ बोर्डहरू सफा गर्ने र गरिसकेपछि यसरी त्यो अगाडिपट्टिको त्यो गेटको त्यो भागलाई चाहिँ मजाले सफा गरिदिने। त्यहाँदेखि यसरी एकपछि अर्को गर्दै बक्साहरू राख्ने अनि त्यहाँबाट यो माथिको कभर लगाइदिने र यसलाई पनि हल्का पुसपास पारेर लगाइदिनुपर्छ। यसमा पनि किरामिराहरू पसेको हुन्छ, चट्ट राखिदिने। अनि अब यसलाई चाहिँ एउटा त्यो भेलभेटको डोरीहरू चाहिँ सट्टसँगले बाँधिदिने, ताकि अब हावाहरू आउँदाखेरि हावाले बक्साहरू नपल्टाओस् भनेर त्यो उद्देश्यले चाहिँ हामीले यसरी राखेर बाँध्छौँ। अनि त्यो गरिसकेपछि माथिबाट प्लास्टिकहरू राखेर, अथवा प्लास्टिक राख्नु पनि पर्दैन, अथवा राखेन हुन्छ, हामीले चाहिँ प्लास्टिक राखेर त्यो माथिपट्टि चाहिँ यसरी टिन राखेर यसलाई चाहिँ मजाले चाहिँ माथिबाट एउटा पटाइ राखेर ढुङ्गाले छोपेका छौँ। र यस पछाडि यो घार पनि हामीले हेरिसकियो। र यसै गरी अब हामी अर्को घार हेर्नतर्फ लाग्छौँ। अर्को घार यो रहेको छ है त। यो पनि हामी यसरी नै हेर्नेछौँ है त गाइजहरू। भिडियोहरू स्किप नगरी पुरा भिडियो हेर्दै गर्नुहोला है गाइजहरू।
र हामी चाहिँ यसरी कन्टिन्यू अर्को घार हेर्नतर्फ लागिरहेका छौँ। र यसरी चाहिँ हामीले पहिला टिन निकालियो अनि त्यस पछाडि यो भेलभेटको डोरी यसरी खोलियो होइन। अब त्यहाँबाट यसको चाहिँ यो माथिको कभर हामी निकाल्छौँ। अनि त्यस पछाडि हामी यो निकालेपछि भनेको यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ माथिपट्टि हल्का मौरीहरू त्यहाँ देखिन्छ है। अब यसलाई चाहिँ हामी निकाल्छौँ, पुरा जोइन गरेको छ। र यसरी निकालिसकेपछि ल यहाँ यसको मौरी इनर कभरमा पनि यहाँनिर छ र यो चाहिँ एकदम स्ट्रङ घार रहेको छ है। 10वटा रिटमा भरिएको छ र एउटा एउटा रिटमा चाहिँ अलिकति भर्खर भर्खर चाका लगाउन सुरु गरेको रहेछ। अब है तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, पुरै रिटमा छ है। र अब चाहिँ यसलाई हामी एक एकवटा रिटहरू खोलेर चेक गर्छौँ है त गाइजहरू, हेर्दै गर्नुहोला। यहाँनिर चाहिँ हामीले स्मोकरमा चाहिँ यसरी कपडाहरू जलाएर यहाँ अलिक राम्रो धुवाँ भएन, धुवाँ मरेछ, त्यही भएर यसरी हामी धुवाँ जलाउँदैछौँ। अनि धुवाँ अब यसरी सल्काइसकेपछि अब यसलाई मजाले स्मोकरमा चाहिँ यसरी मजाले हालेर धुवाँ आउने बनाएर धुवाँ पनि दिनुपर्ने हुन्छ, नभए यो मौरीले फेरि अब सिधै एट्याक गरिहाल्छ है। मौरीले यसो शान्त पार्नको लागि यसो धुवाँ सुवाँ दिनुपर्छ। अनि धुवाँ दिएपछि यसो मौरीहरू त्यहाँनिर मह खान थाल्छन् र त्यही भएर अलिक हामीलाई सेफ्टी हुन्छ। र हामीले चाहिँ यसरी फुल्ली प्रोटेक्सनसहित चाहिँ अब काम गरिरहेका छौँ र फुल्ली प्रोटेक्सनसहित नै काम गर्नुपर्ने हुन्छ, नभए टोक्यो भने अब अलिक समस्या हुन्छ, त्यही भएर हो। र अब हामी यो चाकाहरूलाई होइन एउटा चाका चाहिँ निकालेर राख्छौँ बाहिर, अनि त्यस पछाडि अरू चाकाहरूलाई बट्टाबट्टी बट्टाबट्टी हामी चेक गर्छौँ है त, के के छ यसमा, कस्तो कस्तो के के छ, चाकाहरूमा टुटी लगाएको छ कि छैन, सबै हामी चेक गर्नेछौँ। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला त्यो गाइजहरू।
र अब हामीले चाहिँ यसरी यो अन्तिम घार पनि यसरी मजाले हेरिसकेका छौँ है। र भिडियोहरू हजुरहरूलाई कस्तो लाग्यो गाइजहरू है, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई म बिदा लिउँ। हस्त, नमस्ते, बाई बाई।